नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। कञ्चनपुरमा एकजनाको हत्या, डोटीमा पहिरोले पुरिँदा 4 महिने शिशुको मृत्यु। गोदावरीमा होम क्वारेन्टिनमा मृत्यु भएकी महिलामा कोरोना नभएको पुष्टि। सुदूरपश्चिम प्रदेशमा आज थप 85 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 3678, मुलुकभर 293 जनामा संक्रमण। प्रदेशमा कोरोना संक्रमितको संख्या बढे पनि परीक्षणको दायरा अझै बढ्न सकेन। परीक्षणमा भएको ढिलाइले संक्रमण थप जटिल बन्ने आशंका। र सरकारी सञ्चालनमा रोक लगाए पनि कैलाली कञ्चनपुरमा सयौं भुसेटा उद्योग चल्दै, नियमनकारी निकायको लापरवाहीले करोडौंको राजस्व चुहावट।
कोभिड-19 महामारी र गर्भवती।
गर्भवती महिलाहरूलाई पनि कोभिड-19 को संक्रमण हुन सक्छ। यो संवेदनशील र जोखिमपूर्ण अवस्था भएकाले विशेष ध्यान राख्नु पर्दछ।
ज्वरो आउने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता कोभिड-19 को लक्षणहरू गर्भवती महिलामा देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्दछ।
साथै गर्भवती अवस्थामा टाउको निकै दुख्ने, आँखा तिर्मिराएर धमिलो हुने, हात खुट्टा वा मुख सुन्निने, तल्लो पेट धेरै दुख्ने, हात खुट्टा औरो भई कम्पन छुट्ने वा मूर्छा पर्ने वा अलिकति पनि रगत वा पानी बग्ने जस्ता खतराका लक्षणहरू हुन्। यस्ता खतराका लक्षणहरू देखिने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा लैजानु पर्दछ।
कोभिड-19 को कारणले लकडाउनको बेलामा पनि अत्यावश्यकीय स्वास्थ्य सेवाहरू जस्तै गर्भवती जाँच, प्रसुति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवाहरू सरकारी स्वास्थ्य संस्थाहरूमा सुचारू छन्। त्यसैले यी सेवाहरू लिन नजिकैको स्वास्थ्य संस्थामा व्यक्तिगत सुरक्षाका उपायहरू साबुन पानीले हात धुने, मास्क लगाउने, व्यक्ति व्यक्ति बीच भौतिक दूरी कायम गरी सेवा लिन जाऔं।
जनचेतनाका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सुरक्षित मातृत्व सञ्जाल महासंघ नेपाल।
विदेशबाट वा देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहायका नियम पालना गरौं।
पालिका वा स्वास्थ्यकर्मीले दिएको सल्लाह अनुसार घरमै छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौं र साबुन पानीले राम्ररी सफा गरौं। रुगाखोकी लाग्ने, घाँटी दुख्ने, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौं।
सुदूरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश।
अब समाचार विस्तारमा। धनगढीका पत्रकार तथा दिनेश एफएमका संवाददाता कमल साउदमाथि हातपात भएको छ। समाचार संकलनका क्रममा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय परिसरमा उनीमाथि हातपात भएको हो। पशुपक्षी विकास महाशाखाका प्रमुख डाक्टर हेमराज अवस्थीको कार्यकक्षमै धनगढी उपमहानगरपालिका वडा नम्बर 5 हसनपुरका हर्कबहादुर देउबा र उनका छोरा ठक्कर देउबाले दुर्व्यवहार गर्दै हातपात गरेको साउदले बताएका छन्। समाचार लेखेकै कारण आफूमाथि हातपात भएको उनले भनेका छन्। समाचार संकलनकै क्रममा पत्रकार साउदमाथि भएको हातपात र दुर्व्यवहारको विरोध जनाउँदै नेपाल पत्रकार महासंघ कैलाली शाखाले विज्ञप्ति जारी गरेको छ। महासंघका सचिव मिन ठकुरीद्वारा जारी विज्ञप्तिमा घटनामा संलग्नलाई कडा कारबाहीको माग गरिएको छ। सुदूरपश्चिम प्रदेशमा आज थप 85 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा कैलालीका 14 र बैतडीका 3 जनामा कोरोना पुष्टि भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा बाजुराका 20 जना र डडेलधुरा अस्पतालको प्रयोगशालामा डडेलधुराका 3 जनामा कोरोनाको संक्रमण देखिएको छ। यस्तै धनगढी प्रयोगशालामा भएको परीक्षणमा 45 जनामा कोरोनाको संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 3678 पुगेको छ।
नेपालमा थप 293 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 293 जना संक्रमित थपिएको बताइएको छ। यो सँगै नेपालभर संक्रमितको संख्या 15,784 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार नियमित प्रेस ब्रिफिङमा नयाँ संक्रमितबारे जानकारी गराउनु भएको हो। नेपालका विभिन्न क्वारेन्टिनमा 31,571 जना रहेका छन्। विगत 24 घण्टामा 132 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म 6,547 जना कोरोना निको भएर घर फर्किएका छन्। देशका 25वटा प्रयोगशाला मार्फत कोरोना परीक्षण भइरहेको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 4710 जनाको PCR विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 31,573 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 9203 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 132 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 6547 जना हुनुहुन्छ। आजको जम्मा 293 जना संक्रमित हुनुहुन्छ र हालसम्मको जम्मा संख्या 15,784 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा संक्रमित हुने जम्मा 3678 र डिस्चार्ज हुनेको संख्या 680 छ।
कैलालीको गोदावरीमा होम क्वारेन्टाइनमै रहँदा मृत्यु भएकी एक महिलामा कोरोना नभएको पुष्टि भएको। फर्केर गोदावरी नगरपालिका 10 की 38 वर्षीय महिलाको शुक्रबार अचानक स्वास्थ्यमा समस्या आएपछि मृत्यु भएको थियो। उनी निर्धारित समय स्थानीय तहले तयार गरेको क्वारेन्टिनमा बसेर घर फर्केकी थिइन्। शुक्रबार मृत्यु भएकी महिलाको शनिबार स्वाब संकलन गरेर परीक्षण गर्दा कोरोना संक्रमण नभएको स्वास्थ्य शाखा प्रमुख वीरबहादुर कुँवरले बताउनुभयो। उनको शनिबार नै अन्त्येष्टि गरिएको उहाँले बताउनुभयो। मृतक महिलामा प्यारालाइसिस र रक्तचापको समस्या रहेको नगरपालिकाले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण तीव्र वृद्धि हुन थालेको छ। यो लगायतका रिपोर्ट र समाचार हामीसँग बाँकी छन्। अहिलेलाई भने विश्रामको पालो।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नै देना, आपन घर में बैठे नै देना, परिवार हेजो हेल्हा दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जिही हेफेन हुइसे कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरिब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
भौजी हो, संसार भर नोभल कोरोना भाइरस मनैन में फैलन लागो कही के खूब हल्ला चलत है। जा भाइरस लागत है त का होत है हो?
ए बहुत अच्छी बात पूछे हो तुम ता। अब ता जे बात सब आदमी के जानन जरूरी है। सुनो, जा भाइरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गाढ़ो होत है और सूखा खांसी फिर लागत है।
ओहो, ऐसो होत है हो। और का का जानन जरूरी है हो भौजी?
चाहु जौन के फिर खांसी लागे से, जाड़ो आए से, मूड पिराए से और सांस लेन में ज्यादा समस्या होए से जल्दी ही जल्दी ढिंगे की स्वास्थ्य चौकी चाहु अस्पताल में जान पड़त है।
बहुत अच्छी बात बताए हो भौजी। तो जा भाइरस से बचन के तानी काका करन पड़ेगो?
लेओ तो दिउरा ध्यान दे के सुनाओ। जा भाइरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है, खासन पेती नाक मुंह तोप के खासन पड़त है। 100.4 डिग्री से ज्यादा जाडो आए से, सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसी करके जंगली और घर में पाले भय।
पशु पंछी से फिर दूर रहन पड़त है और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना भाइरस से बचन के ताही सबै आदमी समय में सचेत होमय। धनगढ़ी उपमहानगरपालिका और स्टेम परियोजना से जनहित में जारी संदेश।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण तीव्र गतिमा वृद्धि हुन थालेको छ। प्रदेशका 9 जिल्ला मध्ये 4 जिल्लामा कोरोना संक्रमितको संख्या 500 नाघेको छ। 7 जनाको मृत्यु समेत भइसकेको छ। समुदायमा संक्रमण देखिन थाल्यो भने अवस्था भयावह आउन सक्ने स्वास्थ्यकर्मीहरू बताउँछन्। तर प्रदेशमा परीक्षणको अवस्था भने निकै सुस्त छ। यो रिपोर्ट सुनौ। चैत्र 22 गतेसम्म 4 जना संक्रमित रहेको सुदूरपश्चिम प्रदेशमा हाल संक्रमितको संख्या 3000 बढी छ। कैलालीमा चैत्र 22 गतेसम्म 3 जना मात्रै संक्रमित रहेकोमा अहिले संख्या 1000 नजिक छ। कैलालीको गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउद नगरपालिका नै सिल गर्दा पनि जोखिम कम हुन नसकेको बताउनुहुन्छ।
जोखिम त छ अब, किनभने हामी गोदावरी नगरपालिकामा यो चारै ट्रान्जिट पोइन्ट भएको कारणले गर्दा जोखिम यहाँ छ। कहाँको मान्छे यताबाट आएर यहाँ पस्यो, ठाउँमा पस्यो होइन, पसलमा पस्यो अथवा त्यो जोखिम त अति छ। किनभने चारैतिरबाट चाहिँ चौक छ, चारैतिरबाट मान्छे यहीँ उत्रिने र चाहिँ अनि किनमेल गर्ने अनि चाहिँ होटलमा जाने, त्यस्तो खालको भएको कारणले जोखिम त छ, एकदमै जोखिम छ।
प्रदेशका कैलाली, अछाम, बाजुरा र डोटी जिल्लामा संक्रमितको संख्या 500 भन्दा बढी छ। डोटीको शिखर नगरपालिकाका मेयर सीताराम जोशी बढ्दो लापरवाहीका कारण संक्रमणको दर बढ्दो क्रममा रहेको बताउनुहुन्छ।
सामाजिक दूरीकादेखि लिएर सम्पूर्ण एक्टिभिटीहरू जे गर्नुपर्छ अहिले स्वास्थ्य मन्त्रालयले जारी गरेका कुरा र WHOले जारी गरेका कुराहरू सबैले पालना चाहिँ गरेका छ। हामीले बनाएको आइसोलेसनमा पनि यतै आएर बसौँ भन्नुपर्दा हामी अब घरमा सुरक्षित चाहिँ छौँ, होम क्वारेन्टाइनमा बसेका छौँ, यहाँ हामी न बिरामी छौँ, त्यहाँ किन बस्ने भन्ने खालको कुरा आएपछि हामीले जो जहाँ बसेका छ त्यहीँ बस्न लगाएका छौँ। धेरै जसो अहिले हाम्रो विद्यालयहरूमा जुन क्वारेन्टाइनहरू बनेका थिए त्यसै ठाउँमा बसिरहेछन्, केही मान्छे घर गइसकेको अवस्था पनि छ। अलिकति हामीलाई अप्ठ्यारो के भने अहिले आउँदैछन् 200-300 मान्छेहरू फेरि इन्डियाबाट हाम्रो शिखर नगरपालिकाका भोलिदेखि भोलि पर्सि निपर्सितिर पुग्दैछन्। त्यसलाई चाहिँ व्यवस्थापन गर्नप्रति हामी चाहिँ लाग्दैछ।
संक्रमित बढे पनि परीक्षण मार्फत संक्रमितको पहिचान गर्न ढिलाइ भइरहेको छ। सुदूरपश्चिममा कोरोना परीक्षणका लागि एकमात्र प्रयोगशाला छ, जहाँ दैनिक 250 देखि 300 जनासम्मको मात्रै परीक्षण भइरहेको छ। स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी त्यति थोरैको स्वाब परीक्षण गरेर प्रदेशभरका संक्रमित पत्ता लगाउन कठिन रहेको बताउनुहुन्छ।
यसले एउटा के जनाउँछ भने भारतबाट आएकाहरू चाहिँ म्याक्सिमम सङ्क्रमित छ भन्ने देखाउँछ। त्यो सबै क्वारेन्टाइनमा बसेका मान्छेहरू हुन् होइन। अझै भारतबाट आउने कर्मचारी छ, सबैको जाँच गर्न सक्यो भने त्योभन्दा पनि बढ्न सक्छ सङ्ख्या त। समुदायमा छँदै छैन, जुन मान्छे बाहिरबाट आयो त्यो मान्छे मात्रै हो सङ्क्रमित भएको, अरू कसैको होइन। भारतबाट मान्छे आउँदै गर्यो, परीक्षणको दायरा बढाउन सकियो भने त अझै बढ्ने सम्भावना रहन्छ। अब भारतबाट आउने शून्यमा झऱ्यो भने त अनि के अरे सङ्क्रमण दर घट्न सक्छ।
संक्रमितहरू आइसोलेसन र क्वारेन्टिन भन्दा धेरै घरमा र समुदायमै छन्। संक्रमितहरू समुदायमा निर्वाध हिडडुल गर्न थालेपछि कोरोना संक्रमणको त्रास थप बढेको छ। सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर।
कमी कमजोरीहरू चाहिँ छ, सबैले अब त्यो 100% हामीले सेफ गरेका छौँ भन्न चाहिँ हामी सक्दैनौँ। आउने व्यक्तिहरू पनि असुरक्षित रूपमा धेरैजना एउटै गाडीमा आउनु भएको छ, एउटा कुरा। दोस्रो चाहिँ अब नाकामा पनि सजिलै पास हुन सकेको पाइएन। मिडियाहरूबाट हेर्दाखेरि चाहिँ नाकाबाट पास भइसकेपछि सुरक्षित ठाउँमा, घरमा अथवा क्वारेन्टाइनमा अथवा कुनै ठाउँमा गएर सुरक्षित रूपमा नियमित निर्देशिका अनुसार बस्नुपर्ने हो। त्यसरी पनि बस्नुभएको संक्रमण बढ्नुको कारण चाहिँ यी विभिन्न कारणहरूले गर्दाखेरि हुन्छ।
प्रदेशमा देखिएका अधिकांश संक्रमित स्थानीय तहको क्वारेन्टिनमा रहेको हुँदा समुदायमा संक्रमण नफैलिएको सामाजिक विकास मन्त्रालय अन्तर्गतको जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की बताउनुहुन्छ। संक्रमितहरू नियन्त्रण र निगरानीमै रहेकाले भयावह अवस्था नआउने उहाँको दावी छ।
जोखिम जुन जिल्ला जति इन्डियाबाट आएछन् नि, अब अहिले हाम्रो यो कम्युनिटीमा देखिया वाला होइन क्या, यो क्वारेन्टाइनवाला हो होइन।
हजुर।
जति पनि हाम्रो यो पोजिटिभहरू आएका छन् 99% चाहिँ सबै क्वारेन्टाइनका हुन्। क्वारेन्टाइनमा पुरा अवधि बसेर मान्छे गएको भए जोखिम चाहिँ न्यूनीकरण न्यून हुन्छ होइन। यो सन्जेल हो। यिनीहरू चाहिँ अब लुकी छिपी यदि उनीहरूले चाहिँ जुन सजगता अप्नाउनु पर्ने हो, अलिकति अब भनौँ न जुन पालना गर्नुपर्ने हो, त्यो पालना नगरे भए भोलि चाहिँ जोखिमको अवस्था हुन सक्छ। कुरा चाहिँ त्यो भारतबाट आएको चाहिँ छ, 14 दिन चाहिँ क्वारेन्टाइन बसेन, ऊ चाहिँ हेलमेल भएर हुन आयो भने सुरक्षाका उपायहरू अवलम्बन गरेन भने त्यो समुदाय, त्यो परिवार, त्यो गाउँ जोखिममा चाहिँ पर्छ।
प्रदेशमा पछिल्लो समय 14 दिन क्वारेन्टिनमा बिताएकाहरूलाई परीक्षण बिना नै धमाधम घर पठाइँदा समुदाय स्तरमै संक्रमितहरू छन्। केही महिना अघि मात्रै 65,000 बढी क्वारेन्टिनमा रहेकोमा अहिले 10,000को हाराहारीमा मात्रै नागरिक क्वारेन्टिनमा छन्। यसरी नै बढिरहेको लापरवाहीका कारण प्रदेशमा संक्रमितको संख्या बढ्दो क्रममा छ। रेडियो डेलीमेलका लागि जीवन विष्ट, धनगढी।
कञ्चनपुरमा धारिलो हतियार प्रहार गरी एकजनाको हत्या गरिएको छ। पुनर्वास नगरपालिका 5मा शनिबार राति धारिलो हतियार प्रहार गरी गौरव खड्काले स्थानीय 50 वर्षीय गोपाल कुँवरको हत्या गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। हत्यापछि खड्का फरार रहेको प्रहरी नायब परीक्षक अमर बहादुर थापाले बताउनुभयो। हत्यापछि खड्का फरार छन्, हामी खोजिरहेका छौँ, उहाँले भन्नुभएको छ। सामान्य विवादमा हत्या गरेको स्थानीयले बताएका छन्। उता डोटीको पूर्वी चौकी गाउँपालिकामा पहिरोमा पुरिएर 4 महिने बालकको मृत्यु भएको छ। पूर्वी चौकी गाउँपालिका वडा नम्बर 4 साना गाउँको नुवाकोटमा भक्त दमाईका 4 महिनाको छोरा छत्र दमाईको मृत्यु भएको हो। घरमाथिबाट आएको पहिरोमा पुरिएर बालकको मृत्यु भएको र देउबा दमाई घाइते भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। घाइतेको स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भने परिवारका अन्य सदस्य सकुशल रहेका छन्। घरमा सुतिरहेको अवस्थामा घरमाथिबाट पहिरो आएको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी कर्ण बोहराले बताउनुभयो। अरू भागेर ज्यान बचाए पनि 4 महिने शिशुको पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। शुक्रबार राति अविरल वर्षासँगै गएको पहिरोमा परेर विस्थापित बझाङका 18 परिवारले अझै सरकारबाट राहत पाउन सकेका छैनन्। राहत अभावमा विस्थापित परिवार बिचल्लीको अवस्थामा पुगेका छन्। बझाङको केदारिसु गाउँपालिका 8 मलेसीमा शुक्रबार राति गएको पहिरोले विस्थापित भएका 18 परिवारले खाद्यान्न, लत्ता कपडा लगायतका केही राहत नपाउँदा उनीहरूको बिजोग बनेको छ। पहिरोमा पुरिएका 6 जनाको शव समेत निकालिसकिएको छ। यतिबेला पहिरो प्रभावित पुरै गाउँमा डुबेको छ। पहिरोमा पशु चौपाया पनि पुरिएका छन् भने भौतिक सम्पत्ति पनि ठूलो मात्रामा क्षति भएको प्रहरीले जनाएको छ। पहिरोले धनजनको सर्वस्व गुमाएका 18 परिवारका 150 जना बिचल्लीमा परेका हुन्। जिल्ला प्रशासन कार्यालय बझाङले भने राहत सामग्री प्रभावित क्षेत्रका लागि पठाइसकेको जनाएको छ। प्रतिपक्षको लगातारको अवरोधका बीच पनि आजको सुदूरपश्चिम प्रदेश सभा बैठक सुचारू भएको छ। आज बिहान 8 बजे बैठक सुचारू हुन साथ प्रतिपक्षी दल नेपाली कंग्रेस र जनता समाजवादी पार्टीका प्रदेशसभा सदस्यले अवरोध सिर्जना गरेका थिए। प्रतिपक्षी दलका प्रदेशसभा सदस्यहरूले लगातार नाराबाजी गरेर पनि सभामुख अर्जुन बहादुर थापाले भने प्रदेशसभाको बैठक अगाडि बढाउनु भएको थियो। बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले बजेट माथिको छलफल सुरु होस् भन्ने प्रस्ताव बैठकमा प्रस्तुत गर्नुभएको थियो। सो प्रस्ताव बहुमतले पारित गरेसँगै आजको प्रदेशसभा बैठक स्थगित गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। अब यससँगै प्रतिपक्षीको अवरोधका बीच पनि बजेटमाथिको छलफल सुरु हुने प्रदेशसभा सचिवालयका सचिव रामसिंह धामीले जानकारी दिनुभयो। प्रतिपक्षी दलले तत्काल PCR check जाँचको दायरा बढाउनु पर्ने, क्वारेन्टिनमा बसेकालाई कोरोना परीक्षण नै नगरी घर पठाउने काम रोक्नुपर्ने, क्वारेन्टिन तथा आइसोलेसनको उचित व्यवस्थापन र कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी पहल गरिनुपर्ने माग गर्दै प्रदेशसभा बैठक अवरोध गर्दै आएका छन्। सरकारले सञ्चालनमा रोक लगाए पनि कैलाली कञ्चनपुरमा सयौं इँटा उद्योग सञ्चालनमा रहेका छन्। यो लगायतका रिपोर्ट र समाचार हामीसँग बाँकी नै छन्। अहिलेलाई फेरि पनि विश्रामको पालो।
आयो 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 केजिस्ट आयो, ब्रिज कोर्स र सेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091 524 247, 98 017 052 96 र 98 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिऊ सब।
क्या तमी HIV औषधि ARV को खाइरहेछौ?
औषधि खाया तमलाई म स्वस्थ छु, अब औषधि केलाई खानु भन्ने लाग्न सक्दछ। तर HIV को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
HIV व्यवस्थापनको लागि राष्ट्रिय HIV रे एड्स महासंघको अभियान।
HIV रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय HIV तथा एड्स महासंघबाटै जनहितमा जारी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले सञ्चालनमा रोक लगाए पनि कैलाली कञ्चनपुरमा सयौं भुसेइट्टा उद्योग खुल्लेआम सञ्चालनमा छन्। तर नियमनकारी निकायको लापरवाहीले करोडौंको राजस्व चुहावट भइरहेको छ। पुष्कर पौडेलको रिपोर्ट।
सरकारले भुसे इट्टालाई प्रतिबन्ध लगाए पनि अहिले कैलाली कञ्चनपुरमा सयौं भुसे इट्टा उद्योगहरू सञ्चालनमा रहेको पाइएको छ। 2074 माघ 29मा उद्योग तथा लगानी प्रबन्धन बोर्डले भुसे इट्टा उद्योगीहरूको दर्ता स्वतः खारेज हुने निर्णय गरेको थियो। तर कैलालीमा भने थप एक वर्षसम्म आधुनिकतातर्फ उन्मुख हुन पत्राचार गरेको थियो। घरेलु तथा साना उद्योग कार्यालय कैलालीले 2075 वैशाख 2 गते सूचना जारी गर्दै भुसे इट्टा उद्योगहरूलाई आधुनिक प्रविधिमा रूपान्तर गर्न अन्तिम पटक एक सूचना जारी गरेको थियो। त्यो बेलासम्म कैलालीमा 50वटा भुसे इट्टा उद्योग दर्ता भएको कार्यालयले जनाएको हो। त्यसयता दर्ता प्रक्रिया र नवीकरण नभए पनि तीमध्ये अधिकांश उद्योगहरू अहिले पनि सुचारू रहेको पाइएको छ। तर ती उद्योग कारबाही गर्ने निकाय अहिले पनि निरीह जस्तै भएका छन्। सरकारले रोक लगाएका भुसे इट्टा उद्योग सञ्चालन भइरहँदा पनि किन कारबाही हुन सकेको छैन त? घरेलु तथा साना उद्योग कार्यालय धनगढीका प्रमुख नवराज भट्टले यसो भन्नुहुन्छ।
आर्थिक वर्ष 75-76 देखि कुनै उद्योगहरूको नवीकरण अथवा दर्ता भएको अवस्था छैन। उद्योग प्रबन्धन बोर्डले 2074 साल माघ 29 गतेको बैठकको बैठकले एक वर्षभित्रमा भुसे भट्टा आधुनिक प्रविधिमा वा फिक्स चिम्नी भएको उद्योगको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने निर्णय गरेको थियो। सोही अनुसार यस कार्यालयले पनि संगठनलाई जानकारी गराइसकेको हो र अब उहाँहरूलाई चाहिँ थप कारबाही गर्ने सन्दर्भमा प्रदेश मन्त्रालय र निर्देशनालयबाट जे जस निर्देशन आउँछ प्रक्रियाबाट कार्यालय अगाडि बढ्ने। उद्योग सञ्चालन गरिरहेको हकमा जुन उद्योगहरूमा प्रब्लम आयो अथवा कसैको उजुरी आयो भने त्यस्ता उद्योगहरूलाई अनुगमन गरेर आवश्यक कारबाहीको लागि सिफारिस गर्ने काम यस कार्यालयले गर्दछ।
स्थानीय तहका जनप्रतिनिधिले भने भुसे इट्टा उद्योग सञ्चालनमा आए पनि आफूहरूले केही गर्न नसकेको बताउँछन्। भुसे इट्टा उद्योग रोक्नको लागि कुनै निर्देशन नआएको धनगढी उपमहानगरपालिका नौका वडा अध्यक्ष प्रेमबहादुर भण्डारीले बताउनुभयो।
उनीहरूलाई खोल्ने अधिकार हामीसँग छ कि छैन भन्ने कुरा हामीलाई थाहा भएन। 15 वर्ष अगाडिदेखि नै भुसी भट्टा सञ्चालनमा भइआयो र त्यो भुसी भट्टालाई रोक्नुपर्छ भनेर सङ्घीय सरकार, प्रदेश सरकारबाट कहीँबाट पनि हामीलाई वडामा परिपत्र नआएको हुनाले गर्दाखेरि त्यस सम्बन्धमा हामीले चासो राखेका छैनौँ। त्यो सरकारले तिनीहरूलाई कुनै किसिमको लाइसेन्सहरू नै खारिज गर्ने भन्ने किसिमको परिपत्र आएको छ भनेपछि हामी रोक्छौँ।
जिल्ला प्रशासन कार्यालय कैलालीले भने आन्तरिक राजस्व कार्यालयलाई भुसे इट्टा सम्बन्धी छानबिनको लागि पत्र पठाएको जनाएको छ। जिल्ला प्रशासन कार्यालयमा पनि भुसे इट्टा सम्बन्धी उजुरी आएकाले आफूहरूले आन्तरिक राजस्व कार्यालयलाई भुसे इट्टा सम्बन्धी छानबिन गरेर कारबाहीका लागि पत्राचार गरेको प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो। अवैधानिक हिसाबले सञ्चालनमा आएका भुसे इट्टाहरूलाई कारबाही गर्ने उहाँको भनाइ छ।
अस्ति पनि एउटा म कहाँ उजुरी परेको थियो यो विषयमा। यो आन्तरिक राजस्व कार्यालयसँग सम्बन्धित भए हुनाले मैले आन्तरिक राजस्व कार्यालयलाई यसमा चाहिँ छानबिन गरेर चाहिँ आवश्यक कारवाही गर्ने भनेर मैले चाहिँ त्यहाँ पठाएको छु मैले होइन। एक ठाउँमा चाहिँ सञ्चालन भएको छ भनेर कारवाहीको लागि आन्तरिक राजस्व कार्यालयमा चाहिँ पठाउने भनेर आदेश गरिरहेको छु। किनभने त्यो चाहिँ त्यसरी चाहिँ त्यो त आन्तरिक राजस्व सम्बन्धी विषय भयो नि त, अन्तःशुल्क इँटामा त अन्तःशुल्क लाग्छ होइन। अब यदि चाहिँ त्यो छैन भने अवैधानिक हिसाबले चाहिँ चलायो भए उसले कारवाही गर्नुपर्छ, त्यहाँ मैले पठाएको छु चाहिँ। त्यस्तो किसिमको अवैध छैन भने त्यसलाई त कारवाही हुन्छ।
आन्तरिक राजस्व कार्यालय धनगढीका प्रमुख चन्द्रकुमार श्रेष्ठले भने यस विषयमा कुनै चासो दिएनन्। हामीले उहाँलाई राजस्वमा भइरहेको चुहावटका विषयमा प्रश्न गर्दा उहाँ बोल्न मान्नु भएन। एकतर्फ सरकारले रोक लगाएका उद्योग सञ्चालनमा छन्, अर्कोतर्फ यसले राजस्व समेत गुमेको छ। तर यस सम्बन्धित सरोकार राख्ने निकाय भने तैचुप र मैचुप छन्। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
सीमा अतिक्रमण रोक्नका लागि सरकारले सीमा क्षेत्रमा पर्खाल लगाउनु पर्ने मागसहित कञ्चनपुरका युवाले खाली खुट्टा प्रदर्शन गरेका छन्। आइतबार युवाले महेन्द्रनगरमा मातृभूमि रक्षाको माग गर्दै खाली खुट्टा प्रदर्शन गरेका हुन्। सरकारले सीमा अतिक्रमण रोक्न नसकेको भन्दै युवाहरूले सरकारको आलोचना समेत गरेका थिए।
कञ्चनपुरमा नयाँ तरिकाले काठ तस्करी हुने गरेको फेला परेको छ। कृष्णपुर नगरपालिका 2 बाढीमा 101 त 9364 ट्र्याक्टरमा प्रहरीले जाँच गर्दा बालुवाभित्र काठ ढुवानी भइरहेको फेला परेको छ। प्रहरीले काठ तस्करी गरिरहेका चालक समेत रहेका ट्र्याक्टर मालिक गणेश प्रसाद अवस्थीलाई नियन्त्रणमा लिएको छ। र भीमदत्त नगरपालिका 9 वडाध्यक्ष रामनाथलाई षड्यन्त्र गरी फसाएको भन्दै स्थानीयले महेन्द्रनगरमा प्रदर्शन सुरु गरेका छन्। स्थानीयले कबड भेला भएर प्रदर्शन सुरु गरेका हुन्। कबड हलबाट सुरु भएर प्रदर्शन गरिएकोमा जिल्ला प्रशासन कार्यालय हुँदै बजार क्षेत्रमा परिक्रमा गरी जिल्ला प्रहरी कार्यालयसम्म प्रदर्शन गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुखलाई ज्ञापन पत्र बुझाएर प्रदर्शन समापन गरिएको हो। शुक्रबार राति ब्रह्मदेव बजारमा राति एक होटल सञ्चालकमाथि दुर्व्यवहार गरिएको आरोपमा वडाध्यक्ष नाथलाई पक्राउ गरिएको थियो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। कञ्चनपुरमा एकजनाको हत्या, डोटीमा पहिरोले पुरिँदा 4 महिने शिशुको मृत्यु। गोदावरीमा होम क्वारेन्टिनमा मृत्यु भएकी महिलामा कोरोना नभएको पुष्टि। सुदूरपश्चिम प्रदेशमा आज थप 85 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 3678, मुलुकभर 293 जनामा संक्रमण। प्रदेशमा कोरोना संक्रमितको संख्या बढे पनि परीक्षणको दायरा अझै बढ्न सकेन। परीक्षणमा भएको ढिलाइले संक्रमण थप जटिल बन्ने आशंका। र सरकारले सञ्चालनमा रोक लगाए पनि कैलाली कञ्चनपुरमा सयौं भुसेटा उद्योग चल्दै, नियमनकारी निकायको लापरवाहीले करोडौंको राजस्व चुहावट। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र सुदूरडेली.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।